हेलो एभ्रिवान, यम्मी रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल टुसा तामाको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो पनि हुन्छ र एकदमै थोरै समयमा पनि बन्छ। आउनुस् अब सुरु गरौँ है त टुसा तामाको रेसिपी। त्यसको लागि मैले यस्तो एउटा तामा लिएकी छु। यसलाई चाहिँ मैले बोक्रा फालिसकेको, अब चाहिँ यसलाई मैले पखालेर लिएँ। यसको चाहिँ बाहिर बाहिरको बोक्रा अझै तास्नुपर्छ। यसरी मैले चक्कुको सहायताले बिस्तारै तासिरहेकी छु। यो चाहिँ एकदमै सजिलोसँग नै तासिन्छ, एकदमै कमलो कमलो नै हुन्छ यस्तो तास्नको लागि, त्यति साह्रो गाह्रो चाहिँ पर्दैन। यसरी मैले सबै तामालाई तासेँ। अब चाहिँ यसलाई मैले फेरि मसिनो गरेर काट्दैछु। यसलाई चाहिँ एकदमै मसिनो बनाएर काट्दा त्यति धेरै मिठो हुँदैन, त्यही भएर अलिक ठुलो ठुलो बनाएर नै काट्नुपर्छ, यत्तिकको पिसहरू बनाएर। अब मैले यत्तिकको पिस बनाएर काटेँ र यसलाई फ्राई गर्नको लागि एउटा करेलाई बसालेँ र करेमा मैले राख्दैछु तेल। तेल राखेर तेल तातिसकेपछि मैले सबै तामालाई राखेर फ्राई गर्छु। यसलाई चाहिँ मैले मिडियम टु लो हिटमा नै यसरी बिस्तारै चलाउँदै फ्राई गर्दै गरेकी छु। र यसलाई चाहिँ हामीले बोइल गरेर पनि पकाउन सकिन्छ, तर मलाई चाहिँ यसरी फ्राई गरेर बनाएको टुसा तामा एकदमै स्पेसल लाग्छ र एकदमै मिठो पनि हुन्छ। मैले चाहिँ बोइल नगरिकन यसलाई सिधै फ्राई गरेको हो। यसलाई चाहिँ मैले ब्राउन ब्राउन हुन्जेलसम्म फ्राई गर्छु। अब भने हाम्रो यो तामा फ्राई भएर रेडी भइसकेको छ। मैले एउटा प्लेटमा सबै तामालाई निकालेँ र निकालिसकेपछि करेमा बचेको तेलमा नै मैले अब बाँकी पकाउँछु। र तामा निकालिसकेपछि यसमा मैले थोरै जिरालाई फुराएँ। जिरा फुरिसकेपछि मैले काटेर राखेको प्याज र खुर्सानीलाई पनि राखेर फ्राई गर्छु। यसरी चलाउँदै भुट्दै गर्छु र यसलाई पनि हल्का ब्राउन भइसकेपछि अब भने यसमा मैले राख्छु आलु। ल, आलुलाई पनि राखेँ र आलुलाई पनि राखिसकेपछि फेरि मैले यसरी चलाउँदै भुट्दै गर्छु। अब यत्तिकै भुटिसकेपछि यसमा मैले राख्छु लसुन र अदुवाको पेस्ट। यो चाहिँ मैले अलिकति खस्रो गरेर पिसेको हो। यसलाई पनि राखेर चलाउँदै भुट्दै गरेँ। अब यत्तिकै भुटिसकेपछि यसमा मैले अब राख्छु केही मसलाहरू। मैले राखेकी छु बेसार, स्वाद अनुसार नुनलाई पनि राखेँ। यो चाहिँ जिरा र धनियाँको पाउडर हो, मिक्स पाउडर। यो चाहिँ चिल्ली पाउडर। अब मैले राख्दैछु काश्मीरी रेड चिल्ली पाउडर। यति राखिसकेपछि फेरि मैले चलाएर 1-2 मिनट जति मात्रै पकाउँछु। अब 1-2 मिनट भइसकेको छ, नत्र धेरै पकाएपछि मसलाहरू डढ्छ। र यसमा मैले राखेकी छु अघि फ्राई गरेर राखेको तामा र तामालाई पनि राखेर मैले 1-2 मिनट जति मात्रै पकाउँछु, धेरै बेर पकाउनु पर्दैन, किनभने हाम्रो आलु पनि फ्राई भइसकेको छ र तामा पनि अघि नै फ्राई गरेर पाकिसकेको छ। अब यत्तिकै फ्राई भइसकेपछि यसमा मैले राख्दैछु दुईवटा मिडियम साइजको टमाटरलाई काटेर राखेँ र राखिसकेपछि अब भने पिँधो लाग्छ, त्यही भएर मैले साइड साइडबाट पानीलाई पनि राखेँ। यसरी थोरै पानी राखेँ। अब भने छोपेर 5 मिनट जति पकाउँछु। यसरी 5 मिनट पनि भइसकेको छ। मैले ढक्कनलाई हटाएँ र ढक्कन हटाइसकेपछि यसलाई चाहिँ मजाले यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ।
मैले चाहिँ अलिअलि आलुलाई पनि गर्छु प्रेस गरेर यसलाई चाहिँ यसरी मिच्यो भने चाहिँ हाम्रो बाक्लो रस बन्छ र एकदमै मिठो हुन्छ। अब भने यसमा मैले थोरै अझै पानीलाई एड गर्छु। अब फेरि चलाएर पकाएँ। पानी चाहिँ हाम्रो यत्तिकै भयो भने एकदमै मिठो हुन्छ। अझै थोरै पानी राखेँ। अब चाहिँ यो एकदमै रेडी भइसकेको छ। अब चाहिँ यसमा चाहिँ एक बोइल आइसकेपछि हरियो धनियाँले गार्निसिङ गर्छु र एक बोइल पनि आइसकेको छ। मैले माथिबाट राखेको छु हरियो धनियाँ। अब भने हाम्रो यो टुसा तामा र आलुको तरकारी सर्भ गर्नको लागि रेडी भइसक्यो। अब भने मैले एउटा कचौरामा सर्भ गरेर पनि देखाउँछु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सिनु होला है त। हवस् त, बाई, सी you next भिडियोमा।
वाउ, कति राम्रो।
कति मिठो।